LondonNepalNews.com।
नमस्ते दर्शकवृन्द, हामी लण्डन नेपाल न्युज डट कमको विशेष अपडेटमा छौँ। अहिले बेलायतबाट लन्डनको हिथ्रो टर्मिनल 4बाट अब लर्ड्समा हुन लागेको क्रिकेट 29 जुलाईमा हुँदैछ। यसैबीच अहिले विमानस्थल आइसकेपछि हामीसँग हुनुहुन्छ क्याप्टेन पारस खड्का, उहाँलाई स्वागत गरौँ।
नमस्ते, म पारस खड्का, नेपाल राष्ट्रिय क्रिकेट टिम क्याप्टेन। आज भर्खरै हामी लन्डन आइपुगेका छौँ। यही जुलाई 29 तारिकदेखि भनौँ न लर्ड्समा नेदरल्यान्ड्स भर्सेस एमसिसी भर्सेस नेपालको म्याचको लागि प्रिपरेसनको लागि अर्को 7-8 दिन यहाँ विभिन्न प्र्याक्टिस म्याचेसहरू पनि खेलिन्छ र साथै 29 तारिक चाहिँ सबैजना युकेमा बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई हामीलाई ग्राउन्डमा आएर हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, यति बेला तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ नेपाली क्रिकेट टिमका सम्पूर्ण सदस्यहरू क्याप्टेन पारस खड्काको नेतृत्वमा यति बेला हिथ्रो विमानस्थल बेलायतमा आइसक्नु भएको छ। साथमा उहाँहरूको लगेज पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। विभिन्न क्रिकेटसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीहरू तथा एनआरएनए युकेका महासचिव आरके त्रिपाठी उहाँहरूलाई स्वागत गर्न व्यस्त हुनुहुन्छ। लण्डन नेपाल न्युजका प्रधान सम्पादक शिव भण्डारी पनि उहाँहरूलाई स्वागत गर्नको लागि यति बेला हिथ्रो विमानस्थलमा पुगिसक्नु भएको छ र हामीले तपाईँलाई त्यो भिडियो देखाइरहेका छौँ।
नमस्ते, म आरके त्रिपाठी, एनआरएनए युकेको महासचिव। अहिले हिथ्रो विमानस्थल टर्मिनल 4मा नेपालका क्रिकेट प्लेयरहरू अहिले आउनु भएको छ। अब लगभग लगभग बेलायत चाहिँ नेपाली क्रिकेट खेलाडीले यो क्रिकेटमय बनाएको अवस्था आजदेखि सुरु भएको छ। लर्ड्समा तपाईँको जुलाई 29को दिन हाम्रा खेलाडीहरूले एमसिसी त्यसपछि लगत्तै नेदरल्यान्डसँग चाहिँ भिड्दैछन्। सबै यो खेलाडीहरूलाई चाहिँ तपाईँको एउटा उत्साह इन्करेज गरेर कम्तीमा पनि नेपाल तपाईँको चाहिँ यो लर्ड्सभित्रै एउटा नेपाल छ भनेर एउटा झल्काउने तरिकाले त्यो गेममा सोलिडारिटी दिन सबै आइदिनु होला। गैर आवासीय नेपाली सङ्घ बेलायतको तर्फबाट म सबै बेलायतमा रहनुहुने सम्पूर्ण चाहिँ अग्रज दाजुभाइ सङ्घ संस्था प्रतिनिधित्व गर्ने सबै चाहिँ अग्रजहरूमा म निवेदन गर्न चाहन्छु र सबै मिलेर हामी नेपालीहरूलाई अथवा यो खेलाडीहरूलाई कसरी चाहिँ माथि पुर्याउँ र नेपाललाई नै चाहिँ तपाईँको केही गरौँ भन्ने तरिकाले तपाईँहरूले यो गेम नछुटाइदिनु होला, आइदिनुहोस्। गैर आवासीय नेपाली सङ्घ तपाईँहरूसँग सधैँ चाहिँ तपाईँको चाहिँ सोलिडारिटी गर्न तयार छ। त्यसरी हामी अहिले जाने हिथ्रो विमानस्थलमा खेलाडीलाई स्वागत गर्न आएका हौँ। धन्यवाद।
जुलाई 29 तारिकमा हुन लागेको ऐतिहासिक सौहार्दपूर्ण क्रिकेट खेलको टिकट कहाँ कहाँ पाइन्छ त?
नमस्ते, म आज यहाँ नेपाली क्रिकेट टिम लन्डन आइपुगिसकेको छ। जुलाई 29मा लर्ड्समा हुने गेमको लागि टिम आएको छ। अब हामीले टिमको समर्थनको लागि हामी सबै यहाँ बेलायतमा बस्ने नेपालीहरू समर्थन जुटाउनु पर्नेछ। तपाईँहरू सबैजना यहाँ नेपाली क्रिकेट हेर्नको लागि टिकट लिइदिनु होला। लर्ड्सको वेबसाइटमा गएर टिकट लिन सक्नुहुनेछ। कतिपय नेपाली पसलहरूमा टिकट पाइन्छ, त्यहाँबाट लिन सक्नुहुनेछ। कृपया सबै नेपालीहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु, लर्ड्समा आउँ, नेपाली क्रिकेटलाई समर्थन गरौँ। धन्यवाद।
जुलाई 29को लर्ड्समा हुने क्रिकेट कस्तो हुनेछ, ऐतिहासिक क्रिकेट हेर्नको लागि तपाईँ बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित हुन हार्दिक अनुरोध सहित
नेपाली क्रिकेट टिमलाई पूर्ण सफलताको कामना गर्दै उहाँहरूको बेलायत बसाइले नेपालको गर्वलाई अझै माथिसम्म पुर्याउन सफल रहोस्। लण्डन नेपाल न्युज डट कमको यही कामनाका साथमा लण्डन नेपाल न्युज डट कमका प्रधान सम्पादक शिव भण्डारीको यो विशेष रिपोर्टबाट एडिटिङमा रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
LondonNepalNews.com।